ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल असार 29 गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 29 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 13 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ्व तृतीया तिथि बिहान 7:06 रहनेछ। त्यसपछि चतुर्थी तिथि रहनेछ। मघा नक्षत्र राति 3:07, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। सिद्धि योग दिउँसो 3:11, त्यसपछि व्यतिपात योग रहनेछ। गरकरण बिहान 7:07, त्यसपछि वाणिज्यकरण साँझ 6:52, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा काल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:18, सूर्यास्त साँझ 7 बजे हुनेछ। आजको व्रत चाड पर्वहरूमा विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:36 देखि दिउँसो 5:20 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:44 देखि बिहान 10:27 रहनेछ। कालबार बेला दिउँसो 1:53 देखि दिउँसो 3:36 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:27 देखि बिहान 12:10 रहनेछ। अमृत बार बेला दिउँसो 12:10 देखि दिउँसो 1:53 रहनेछ। अभिजित मुहुर्त बिहान 11:42 देखि दिउँसो 12:37 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्या तनावहरूबाट तपाईँ फुत्कन सक्ने समय हो भने कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त हुन सक्ने समय छ। शरीर फुर्ती रहनाले कार्यमा उत्सुकतापन बढ्नेछ। गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। सामाजिक र धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय छ। सेवामूलक काम कार्यको क्षेत्रबाट लाभ उठाउन सक्ने समय हो भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय हो। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन प्रस्फुलित रहन सक्नेछ। आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचारहरू सुन्न पाइने दिन रहेको छ भने पारिवारिक जीवनमा आज साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन पनि हो। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्ध पनि सकारात्मक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिने दिन रहेको छ। स्वास्थ्य पक्ष सकारात्मक छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको काम कार्यको क्षेत्र मध्यम रहन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि सानातिना काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज तपाईको पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने समय हो। व्यक्तिगत कार्यहरू भने त्यति राम्रो नहुन सक्छ। कार्य वातावरणमा आफूले सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठूला व्यक्तिहरूबाट पाएको सल्लाह सुझाव अनुसार गरेको काम कार्यहरू केही राम्रो हुन सक्ने समय हो भने आज तपाईको काम कार्यका दृष्टिले मध्यम समय छ। व्यवसायी वर्गहरूका लागि आज मनमा केही नकारात्मक भावनाहरू बढ्न सक्ने, निर्णय गर्ने कुरामा मन दोधार रहन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो छैन, यी कुरामा ध्यान दिनुहोस्। आफन्त, परिवार, बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने समय छ। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने समय पनि रहेको छ। सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय छ भने गृहिणी वर्गहरूका लागि आज व्यवहारिक कुराले केही तनावहरू बढ्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि एकअर्कामा खिन्न हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्ने समय रहेको छ भने स्वस्थ खानपानमा तपाईले ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि जोस जाँगर हुनाले आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय छ। अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने समय हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज काम कार्यका दृष्टिले सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने दिन सकारात्मक देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सुरु गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। थोरै समयमा केही महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। भाग्यले केही साथ दिन सक्ने, मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय छ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हुन सक्ने समय हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक देखिन्छ भने वैदेशिक क्षेत्रका काम कार्यहरू राम्रो नै देखिन्छन्। सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै बढ्नु राम्रो हुनेछ। आज जीवनलाई सहज बनाउन आफ्नो आकांक्षाहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहोला। आज चन्द्रगोचरमा भेद रहेको हुँदा आध्यात्मिक विश्वासमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्नेछ। प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने समय हो भने आज विद्यार्थी वर्गका लागि अध्ययन सकारात्मक, स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो। आज स्वस्थ शरीरले काम गर्न समय मिल्न सक्ने समय छ। बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने समय पनि रहेको छ। कृषि पशुधनको क्षेत्रमा केही सङ्घर्ष भए तापनि प्रतिफल मिल्न सक्ने समय हो। शुभचिन्तकहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज कारोबार गर्न राम्रो दिन हुनेछ। व्यापार व्यवसायको पक्षमा केही सफलता हासिल गर्न सक्ने समय हो। धनको सदुपयोग हुन सक्ने समय छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ भने आज तपाईको गुमेको धन आफूले उठाउन सक्ने समय पनि रहेको छ। तपाईलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि दिन सकारात्मक हो। आर्थिक खर्च होला भन्ने डर भने एक प्रकारको रहन सक्छ। खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा वा लगानी गर्ने कुराहरूमा हुन सक्ने समय रहेको छ। आज तपाईको पारिवारिक साथ सहयोग मिल्न सक्ने, साथीभाइसँग केही रमाइलोमा समय बिताउन सक्ने समय छ। प्रेम सम्बन्धमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो। आज अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने आज स्वास्थ्यमा अनुकूल रहन सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईबाट केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय रहेको छ। आज कृषिजन्य कुरामा केही मेहनत भने बढ्न सक्छ र पनि परिश्रम अनुसार उपलब्धि मिल्न सक्ने समय हो। तपाईको व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। कर्मचारी श्रमिक वर्गहरूका लागि ठूला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। कार्यप्रतिको इच्छा शक्ति बढ्नेछ। आज तपाईको काम कार्यको क्षेत्रमा तपाईका लागि सकारात्मक दिन हो। व्यवसायी वर्गहरूका लागि कारोबार गर्दै हुनुहुन्छ भने कारोबार गर्नका लागि दिन राम्रो छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले तपाईको योजनामा केही सामान्य बाधा पर्न सक्ने समय हो। त्यो कुरामा सजग रहनुहोला। आज तपाईको पारिवारिक साथ सहयोग मिल्न सक्ने, रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय हो भने आज वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय हो। मनोरञ्जनात्मक र रचनात्मक कार्य हुनेछन्। स्वस्थ खानपानले स्वास्थ्य पक्ष सकारात्मक देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट 12औं भावमा रहेको छ भने आज यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज कर्मचारी वर्गहरूका लागि जोस सागरमा कमी आउन सक्ने, कार्यमा केही ढिला सुस्तीहरू हुन सक्ने समय रहेको छ। धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा राम्रो हुने हो। सानातिना समस्याहरूमा अल्झिनु पर्ने समय रहेको छ र पनि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र भने केही सफलतातिर उन्मुख हुन सक्ने समय पनि रहेको छ। तपाईको सानो गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ कि आज मान सम्मानमा आँच आउन सक्छ कि त्यो कुरामा तपाईले सजग रहनुपर्नेछ। आज कार्य वातावरणलाई तपाईले राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यवसायमा केही दौडधुप हुन सक्ने समय रहेको छ। यात्रा हुन सक्छ तर यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय हो। चोटपटकमा सावधानी रहनुहोला। आज तपाईको परिवार आफन्तबाट केही टाढिनु पर्ने अवस्था सिर्जना हुन सक्छ। तपाईको प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जस्यताहरू देखिन सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने समय हो भने स्वास्थ्य खानपानमा ध्यान दिनुपर्नेछ। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्छ। मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन, तर सजग रहेर बढ्नु आवश्यक देखिन्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरू पुरा गर्दै बढ्न सक्ने समय हो। आज सोचे आँटेका केही मनोकांक्षाहरू पुरा गर्न सक्ने समय छ। तपाईँको सानो प्रयासले कामहरू बन्न सक्ने समय हो। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय हो। साथीभाइहरूबाट पनि काम कार्यमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल पाउन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त हुनेछ। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि लगानीको अवसरहरू जुट्न सक्ने समय रहेको छ भने आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो।
स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय छ भने आज आर्थिक सुधारको महसुस गर्न सक्ने समय हो। पारिवारिक जीवनमा ठूला व्यक्तिबाट साथ सहयोग मिल्न सक्ने समय छ। सम्बन्धहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय छ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा साथ सहयोग मिल्न सक्ने समय छ भने रचनात्मक कार्य पनि हुन सक्छन्। स्वास्थ्यमा सुधार आउन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने समय हो। आज कार्यसिद्धिको योग रहेको दिन रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। मन खुसी रहन सक्छ। आज कार्य सिलसिलामा ठुला व्यक्तिसँगको सामिप्यतापन बढ्न सक्ने, काम कार्यको क्षेत्रमा अवसरहरू प्राप्त गर्न सक्ने समय छ। तपाईँ आफैबाट केही राम्रा कामहरू बन्न सक्ने समय हो। तारिफयोग्य कामले समाजमा लोकप्रियता दिलाउन सक्ने दिन पनि रहेको छ। आज विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा फाइदा उठाउन सक्ने समय हो। कारोबार गर्नका लागि दिन सकारात्मक छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। आर्थिक लाभ हुने, भाग्यले अवसरहरू जुराउन सक्ने समय छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय छ। समाजसेवातर्फ मन लाग्न सक्ने समय हो भने पारिवारिक जीवनमा सामान्य असमझदारी आउन सक्ने हो कि, किनभने चन्द्रमामा भेद रहेको छ, त्यो कुरामा सजग रहनुहोस्। प्रेम जीवनमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध सकारात्मक नै देखिन्छ। अध्ययनमा राम्रो नै देखिन्छ। मेहनत गर्नुहोस्, प्रतिफल मिल्न सक्ने समय हो। स्वास्थ्य पक्ष सबल रहन सक्ने दिन छ। आजका लागि समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट नौं भावमा भाग्य भावमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्ने, कर्मचारी श्रमिक वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो। कार्ययोजना अनुसार जीवनशैली थोरै व्यस्त भने रहन सक्छ। आज अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन हो। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने समय हो। तपाईँको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्ने समय पनि रहेको छ। साथीभाइबाट पनि साथ सहयोग जुट्न सक्ने समय हो। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय फस्टाउन सक्ने समय हो। तपाईँको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। तपाईँ आफैमा धैर्यतापन बढ्न सक्ने समय हो भने मनका नकारात्मक भावनाहरू हट्नेछन्। धार्मिक आस्था बढ्न सक्ने समय हो। पारिवारिक साथले आशा जाग्नेछ। आज अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त हुन सक्ने समय हो। तपाईँको प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने समय पनि रहेको छ। वैवाहिक सम्बन्धमा भएका नकारात्मक असरहरू हटेर जान सक्ने समय हो। आज रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्छन्। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो भने स्वस्थ खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट आठौँ भावमा गोचर गरिरहेको अवस्था छ। आज शरीरमा आलस्यता छाउन सक्ने, मन खिन्न रहन सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि यसै डर त्रास हुनाले आत्मबलमा कमीको महसुस हुन सक्ने, काम कार्यमा पूर्ण ध्यान दिएर अगाडि बढ्न नसकिएला। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत गर्नुपर्ने देखिन्छ भने आज मानसिक तनाव बढ्न बुद्धि भ्रमित हुन सक्ने, यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। आज कुनै पनि अप्रिय खबरले मन खिन्न गराउन सक्ने समय रहेको छ। काम कार्यको पक्ष त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि कारोबार, ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने समय छ। कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। अनावश्यक फजुल खर्चहरूबाट तपाईले जोगिएर बढ्नुपर्ने समय छ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट सावधानी रहनुहोला। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। आज पारिवारिक सम्बन्धहरू त्यति राम्रो देखिँदैन। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आलसीपन बढ्न सक्ने समय हो भने स्वास्थ्यमा गडबडी देखिन सक्छ। यी कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र गोचर सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईले केही प्रशंसा प्राप्त गर्न सक्ने समय हो। तपाईको जीवनशैलीमा निखार आउनेछ। व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूले अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने दिन हो। साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, उत्साह बढ्न सक्ने समय छ। तपाईका रोकिएका काम कार्यहरू पुनः सुचारू हुन सक्छन्। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यवसायबाट लाभ उठाउन सक्ने समय छ। दैनिकी आय आर्जनमा वृद्धि गर्न सक्ने समय हो। काम वा व्यापारको सिलसिलामा सामान्य यात्राहरू पनि हुन सक्ने समय रहेको छ भने आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय हो। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय छ। आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने समय छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर सामान्य मनोरञ्जन पनि हुन सक्ने समय रहेको छ। सामान्य खर्च हुन सक्छ। खर्चमा केही कन्ट्रोल गरेर बढ्नु आवश्यक देखिन्छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने समय हो भने आज विद्यार्थी वर्गका लागि अध्ययनमा सफलता मिल्न सक्ने, क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्ने हो। पुरुषार्थले सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने समय रहेको छ। आज गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन छ। काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने, जोस साँगर बढ्नाले कार्यमा सफलता मिल्न सक्ने समय हो। भाग्यले अवसरहरू जुराउन सक्ने समय छ। आज चुनौतीको सामना गर्न पछि नहट्नुहोला। शत्रु पछि पर्न सक्ने दिन हो। यस आनन्द प्राप्तिको दिन बन्नेछ। सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने समय पनि रहेको छ। आज वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन् भने आज व्यवसायी वर्गहरूका लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने समय हो। आय आम्दानी पक्ष पनि सकारात्मक नै देखिन्छ। चन्द्र गोचरमा भेद रहेको हुँदा आर्थिक खर्चमा सामान्य ध्यान दिनु आवश्यक रहेको छ। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय हो। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय छ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आज कार्यमा मात्र व्यस्त नभएर तपाईँको प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक देखिन्छ। प्रेम र वैवाहिक जीवन सुधार आउनेछ। विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ। स्वास्थ्य पक्ष पनि सबल रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।